ल यो पहिलो क्वेसन हेरौँ। क्वेसन नम्बर 1, पहिलो पाँचवटा जोड सङ्ख्याहरूको मध्यक कति हुन्छ? पहिले पाँचवटा जोड सङ्ख्या भन्नुपछि जोड सङ्ख्या 2 देखि सुरु हुन्छ हैन? 2 4 6 8 10, पहिलो पाँचवटा जोड सङ्ख्या भनेको यही हो। तपाईँले मध्यक निकाल्ने भनेको त यो जोड्ने 5ले डिभाइड गर्ने होला, तर यसरी आएको जुन डाटा छ त्यसमा चाहिँ तपाईँले डाइरेक्ट बिचको लेखिदिनु भए पनि हुन्छ। भनेको यदि सेम डिफ्रेन्ट छ, जस्तै यो पनि 2 को डिफ्रेन्ट छ, यो 2 को डिफ्रेन्ट छ, 2 को डिफ्रेन्ट र 2 को डिफ्रेन्ट छ, अथवा 1 2 3 4 5 आयो भने पनि यो डाइरेक्ट बिचको लेखिदिनु भए हुन्छ तपाईँले, अथवा यो तपाईँले जोडेरै गर्छु भन्नुभए पनि हुन्छ। जस्तै यो तपाईँले डाइरेक्ट लेख्नुभयो भने हाम्रो यो बिचको एकतिरबाट पनि 2 छोड्ने, अर्कोतिर पनि 2 छोड्ने, बिचको लेख्ने। तर यदि 6वटा भयो भने चाहिँ फेरि अब यो दुईटाको बिच 7तिर जान्छ, यो दुईटाको पनि मिड हेर्नु पर्यो, 7 हुन्छ। यतिखेर चाहिँ मिडियन र यदि डिफ्रेन्ट सेम हुँदै गएको छ भने, यो डिफ्रेन्ट सेम हुँदै अगाडि बढेको छ भने चाहिँ एभरेज र मिडियन दुइटै लगभग एउटै हुन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ मैले यो 6 भने, यसको एन्सर चाहिँ 6 भने मैले, किनकि यो लेखेर यो बिचको लागि लिएँ। अब तपाईँलाई हो कि होइन भनेर शङ्का लाग्यो होला। अब 2 plus 4 plus 6 plus 8 plus 10 divide by 5 गर्नु पर्यो। जोडौँ त 6 6 12, 12 8 20, 20 plus 10 30, 30 divided by 5 is equals to 6 हो रहेछ। जस्तै तपाईँले बिजोर भन्नु भने पनि यही हो, फर्स्ट बिजोर भन्नु भने 1 3 5 7 9 हुन्छ, यसको बिच यो 5 पर्छ। 5 तपाईँले मिन भन्नु भने पनि 5, मिडियन भन्नु भने पनि 5। मिडियनमा चाहिँ यो समान डिफ्रेन्ट छ कि छैन भन्नेले अर्थै राख्दैन, डाइरेक्ट बिचकोलाई लेख्दा भइहाल्छ। तर एभरेज मिनमा चाहिँ यो डिफ्रेन्स पनि समान बराबर डिफ्रेन्स भएपछि मात्र यो डाइरेक्ट लेख्न पाइन्छ, नभए यसरी जोडेर पुरै प्रोसेसै गर्नुपर्छ। अब 2 को हेरौँ, एबिसीको औसत ए छ। अब यो 2 को चाहिँ अलिकति थोरै ट्रिकी छ, नभए केही पनि छैन अरू त। जस्तै ए प्लस बी प्लस सीको औसत भनेको एउटा दुईवटा तिनवटा टर्म छ भने 3ले डिभाइड गर्नु पर्यो, is equals to ए छ। अर यो भनेको A plus B plus C भनेको चाहिँ कति रहेछ, 3a रहेछ। यसलाई इक्वेसन 1 गऱ्यौँ। अब यसले फेरि यो एबिसी प्लस क्यापिटल ए को पनि औसत चाहिँ कति हुन्छ भनेको छ। यो भनेको A plus B plus C plus A, यसको औसत निकाल्न के गर्नु पर्यो, 1 2 3 4 भएपछि त 4ले डिभाइड गर्नु पर्यो, is equals to what भनेको यसको भ्यालु निकाल्नु त हामी यो ए प्लस बी प्लस सीको ठाउँमा हामी के राख्छौँ, 3a राख्छौँ। अघि भर्खर यहाँ निकालेको छ 3a plus A divide by 4 छँदैछ। यो 4 हामीले किन राखेको, एउटा दुईवटा तिनवटा चारवटा डेटाहरू, इन्डिभिजुअल डेटा चाहिँ चारवटा भएर चाहिँ चारले डिभाइड गरेको, एनको ठाउँमा 4 राखेको। यो भनेको 4a divided by 4, 4 4 cancel A भनेपछि यसको औसत चाहिँ कति हुने रहेछ, ए हुने रहेछ। अब यो कति क्वेसनहरू चाहिँ के हुन्छ भने हेर्दाखेरि चाहिँ यसले के भनेको होला जस्तो लाग्छ कि, तर यसलाई गर्दै जाँदाखेरि चाहिँ एन्सर आफै आउँछ। जस्तै यो पनि सुरुमा हेर्दाखेरि चाहिँ के हो के हो जस्तो लाग्न सक्छ, तर यसलाई चाहिँ यो प्रोसेस फर्स्ट कन्डिसनलाई हामीले इक्वेसनमा राख्यौँ, दोस्रोलाई गरेर यो भेल्यु यहाँ पुट गरिदियौँ, गरेपछि यो एन्सर आइहाल्यो। सुरुचोटि देख्दा चाहिँ के भनौँ भनेर मैले पनि एकछिन यसलाई हेरेको थिएँ, तर लेखिसकेपछि आफै यसको सोलुसनहरू आउँदै जान्छ, गाह्रो कुरा भएन। यस्ता क्वेसनहरू चाहिँ हामीले सारा पाठशाला हाम्रो टेलिग्राम पनि छ, टेलिग्राममा यस्ता क्वेसनहरू चाहिँ हामी रेगुलर हालिरहेको छौँ र त्यहीँबाटका क्वेसनहरूलाई फेरि हामी सेलेक्ट गरेर भिडियो पनि बनाउँछौँ। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानलमा जोडिनु भयो भने पनि म्याथ प्र्याक्टिस गर्नु त तपाईँलाई धेरै सहयोग पुग्छ नै। मेन हाम्रो म्याथ ओरिएन्टेडै हुन्छ, तर साथसाथै अन्य ब्याङ्किङ सम्बन्धी, लोकसेवा सम्बन्धी नोटहरू, सूचनाहरू पनि त्यो टेलिग्राममा चाहिँ सम्पूर्ण आइरहेको हुन्छ, त्यसैले त्यहाँ पनि जोडिनु होला। क्वेसन नम्बर 3 मा जानुभन्दा अगाडि यति भने। अब फेरि क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3लाई हेरौँ। 3 पनि स्ट्याटिस्टिक तथ्याङ्क शास्त्रैबाट छ। यसले चाहिँ बहुलक भनौँ, बहुलक भनेको चाहिँ यसलाई रित पनि भन्छ अथवा यसलाई अङ्ग्रेजीमा चाहिँ मोड भन्छ। मोड भनेको चाहिँ मोस्ट रिपिटेड फ्रिक्वेन्सी, सबैभन्दा धेरैचोटि जुन फ्रिक्वेन्सी रिपिट भएको छ त्यो यो। यसको पहिलो नम्बर कति छ? 80 छ। 80 कतिचोटि आएको छ? एउटा, दुईटा रहेछ, दुईटा छ 80। अर्को 90 छ। 90 कतिचोटि रिपिट भएको छ? 1, 2, 3 चोटि रहेछ, 3 चोटि। अर्को 85 छ। 85 यिनीहरू हेरौँ, दुईटा रहेछ 85, 85 यहाँ दुईटा छ। 60 कतिवटा छ? 60 पनि दुईटा छ। 70 एउटा छ, 75 एउटा छ। सबैभन्दा रिपिटेड डाटा कुन रहेछ? 90 रहेछ। सबैभन्दा जुन डाटा धेरैचोटि रिपिट भएको छ त्यही चाहिँ यसको बहुलक अथवा मोड हो। भनेपछि यसको एन्सर कति रहेछ? 90 रहेछ। यसको धेरै सोच्नै परेन। अब यो 4 नम्बरको चाहिँ अलिकति थोरै सल्भ गरेर हेर्नुपर्ने खालको छ। यदि 20 जना विद्यार्थीको औसत पकेट खर्च 15.20 छ भनेपछि यसमा चाहिँ के छ भने केस 1 भनौँ अथवा यसमा n is equals to जम्मा विद्यार्थी चाहिँ 20 छन्, यिनीहरूको पकेट खर्च औसत पकेट खर्च भनेको मिन एभरेज चाहिँ कति छ? 15.20 छ। अब यहाँ तपाईँले जम्मा खर्च निकाल्नुहुन्छ सक्नुहुन्छ। टोटल खर्च भनेको चाहिँ समेसन एक्स हो। समेसन एक्सको फर्मुला के हुन्छ? तपाईँले X bar is equals to summation X by N लेख्नुहुन्छ। यो भनेको तपाईँले यहाँबाट अब यो समेसन एक्स निकाल्नु पर्यो भने चाहिँ क्रस मल्टिप्लिकेसन गर्नु त summation X is equals to N into X bar हुने रहेछ। भनेपछि यहाँ तपाईँले एन र एक्स बारलाई मल्टिप्लाई गर्नुहुन्छ भनेको 20 इन्टु 15.2 गर्नुहुन्छ, 20 भन्नु र 2 भन्नु एउटै हो। अब यसको कति हुन्छ? यो दुईटा मल्टिप्लाई गर्दा 20 इन्टु 15.20 गरियो भने 304 हुने रहेछ। 304 चाहिँ यो चाहिँ जम्माको टोटल हो, जसमध्ये 12 जना केटा छन्। केटाको औसत पकेट खर्च, अब केटा यो चाहिँ टोटल भयो। अब केटा कति छन्? केटाको एन is equals to कति छ? 12 छ। र औसत पकेट खर्च जसमध्ये 12 जना केटाको औसत पकेट खर्च एक्स बार कति छ यिनीहरूको? 16 छ। भनेपछि यिनीहरूको पनि समेसन एक्स कति हुन्छ? यो दुईटालाई मल्टिप्लाई गरिदिनु पर्यो, 12 इन्टु 16 is equals to 12 into 16 भनेको 12 इन्टु 16 भनेको 192, 192। अब यहाँनिर यो चिज हामीले एभरेजबाट त हामीलाई डाइरेक्ट कुन बोइजको कुन गर्ल्सको भन्ने थाहा पाइँदैन। यो टोटल हो, यसलाई 1 लेखिदिउँ। यो समेसन 1 भनेको चाहिँ केटाको मात्र हो, यो चाहिँ केटाकेटी सबैको हो। यो चाहिँ 20 जनाको हो, यो चाहिँ 12 जना केटाको मात्र हो। भनेपछि जम्मै 20 जनाकोबाट 12 जनाले खर्च गरेको चाहिँ घटाइयो भने कतिजनाले खर्च गरेको आउँछ? अब यहाँबाट केटीले खर्च गरेको आउँछ। केटीले कति खर्च गरेछन्? समेसन एक्स टू गरिदिउँ। केटी भनेको जम्मा खर्च गरेको 304 माइनस केटाले गरेको 192। 304बाट 192 घटाउने 112 आयो, 112 आयो। केटीहरूको सङ्ख्या एन चाहिँ कति छ? एन चाहिँ केटीहरू केटा 12, 20मा केटा 12 छन् भने 8 छन्। यो क्वेसनले पनि 8 जना भनेकै छ। अब यिनीहरूको चाहिँ औसत कति हुन्छ त? अब यिनीहरूको औसत चाहिँ यो 112लाई 8ले डिभाइड गर्नु पर्यो। यिनीहरूको जम्मा खर्च केटीहरूको मात्र 112 हो, सङ्ख्या 8 जना छन् भने चाहिँ कति गरेछन् त औसत चाहिँ?
1 1 2 डिभाइड बाई 8 गरियो भने 14 आउँछ। यो चाहिँ केटीहरूले गरेको खर्च हो। हाम्रो एन्सर यो भयो। ल, अब क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 चाहिँ एचसिएफ छ है। तिनवटा सङ्ख्याको अनुपात भनिसकेपछि पहिलो 5कै हेरिहालौँ। तिनवटा सङ्ख्या चाहिँ हामीले एउटालाई 3x, एउटालाई 4x र अर्कोलाई 5x गर्छौँ। एकर्डिङ टु के यो रेसियो 3लाई 3x, 4लाई 4x, 5लाई 5x। अब यिनीहरूको एलसिएम चाहिँ कति छ? एलसिएम चाहिँ 2400 छ। अब यसको एलसिएम लिनु त ल, 3 4 र 5मा त केही कमन आउँदैन। 3 इन्टु 4 इन्टु 5 तिनटै आयो र यो एक्स चाहिँ सबैको कमन छ, एक्स चाहिँ एउटा मात्र आयो, is equals to 2400। अब यो 3 चौको 12, 12 पञ्चे 60, 60 एक्स is equals to 2400, x is equals to 2400 divided by 60, 0 र 0 क्यान्सल भयो, 6ले 24लाई 4 चोटि भनेपछि 4 0, एक्सको भेल्यु कति रहेछ? 4 0। तर हामीलाई के निकाल्नु भनेको चाहिँ एचसिएफ निकाल्नु भनेको छ, एचसिएफ। अब यो माथिको तपाईँले यो डेटामा हेर्नुभयो भने यहीँबाट हेर्दा तपाईँको यसमा कमन के छ भन्ने कुरा हेर्ने हो कि तपाईँले यसलाई सबैलाई नम्बरमा लगेर हेर्दा नि भयो, तर अब डाइरेक्ट यहीँबाट हेर्दा नि भयो। यसको एचसिएफ के हो? सबैमा कमन के छ? यो एक्स मात्र कमन छ सबैमा। सबैमा कमन भनेको के मात्र हो? एक्स मात्र। भनेपछि यसको एचसिएफ एक्स हो। एक्सको भेल्यु हामीले कति निकालेको छौँ? 40 हो। भनेपछि एचसिएफ चाहिँ कति रहेछ? 40 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब 6को हेरौँ। 6को चाहिँ यो इन्डिसेसबाटै हो, यो घाताङ्क। यो एकदम सजिलो छ, केही पनि छैन यो झन्। 2x plus 3 into 2को सरी प्लस चाहिँ हो, प्लस 2को power x is equals to 36 छ। अब यो 2को पावर जस्तै यो हामी के गर्छौँ भने ए को power x into a square छ भने यसलाई हामी के गर्छौँ? एउटा ए ल्याउँछौँ, एक्स प्लस 2 लेख्छौँ। यो रुल्स त हामीलाई थाहा छ। त्यसो यसरी रहेको टर्मलाई यो फर्ममा लेख्न सकिन्छ भने यो फर्ममा रहेको टर्मलाई यो फर्ममा पनि लेख्न सकिन्छ। भनेको यो 2x plus power plus भएर बसेको छ भने 2को पावर एक्स इन्टु 2को पावर 3 भनेर यसलाई छुट्टा छुट्टै लेख्न सकिन्छ नि त। यो फर्मबाट यो फर्ममा लेखेको, फेरि यसलाई जोड्ने हो भने त एक्स प्लस 2 नै भइहाल्छ। प्लस 2x को 2x is equals to 36। अब यो 2x चाहिँ कमन आयो दुइटैबाट। 2x common आइसकेपछि 2को पावर 3 भनेको 8 भयो, 2 into 2 into 2, 2 2 जा 4 2 जा 8, प्लस यो कमन आइसकेपछि केही नरहेपछि 1 रह्यो, is equals to 36। अब 2को power x is equals to 36, यो यहाँ मल्टिप्लाईमा छ, 8 प्लस 1 9 चाहिँ डिभाइडमा गयो, is equals to 4 हुन्छ। अब यहाँ के भयो? 2को power x is equals to 4 भयो। 2को power x is equals to 4 भनेको 2को पावर कति हो? 4 भनेको 2को पावर 2 हो। अब बेस क्यान्सल हुँदाखेरि पावर इक्वेटिङ गर्न पाइन्छ, बेस सेम भएपछि पावर इक्वेटिङ हुन्छ। भनेपछि एक्स is equals to चाहिँ कति रहेछ? पावर 2 रहेछ। एक्सको भेल्यु चाहिँ 2 रहेछ। यो यसको एन्सर भयो। अर्को क्वेसन नम्बर 6 7 पनि इन्डिसेस घाताङ्कबाटै छ। यसको चाहिँ हामीलाई टर्म के छ भने यो डिभाइडमा दिएको छ, यसले स्ल्यास भनेको डिभाइड, कहिले डिभाइड यसरी पनि दिन्छ, कहिले यसरी दिन्छ, कहिले यसरी पनि दुईतिर लेखेर दिन्छ। भनेको यसलाई हामी डाइरेक्ट के लेख्न सक्छौँ? 3a plus 1 9a plus 2 27 power a divide by 3को power a minus 1 9को power a 27को power a plus 1। अब यो पावरलाई अब यसलाई चाहिँ दुई तिनवटा तरिकाले गर्दा हुन्छ, जसरी सजिलो लाग्छ गर्ने हो, तर म चाहिँ सबभन्दा छोटो हुने गरी गरिदिन्छु।
3 3 भइसकेपछि यो 3 को काम पहिला सकिहाल्यौँ। 3 डिभाइडमा छ भने माथि ए प्लस 1 छँदैछ, यसलाई माथि लगेर घटाइदिने, माइनस ए माइनस 1 पावरलाई माथि लगेर घटाइदिने, इन्टु 9 ए प्लस 2 माथि छँदैछ, यो ए पावर 9 बेस सेम भइसकेपछि एउटा बेस डिभाइडमा भएको पावर घट्छ, इन्टु 27 ए माइनस यो ए प्लस 1 पनि 27 मा माथि गएर घट्छ, is equals to यो कति हुन्छ 3 a plus 1 minus a minus minus plus 1 भयो, इन्टु 9 यो र यो गइहाल्यो, पावर 2 भयो, इन्टु 27 ए माइनस ए यो माइनस प्लस फेरि यो माइनस हुन्छ, माइनस 1 भयो। यहाँ यो दुईटा नि क्यान्सल भयो, यहाँ यो ए र यो ए पनि क्यान्सल भयो। अब के बाँकी रह्यो? सुरुमा 3 1 र 1, यो पनि प्लस 1 यो पनि प्लस 1 भनेपछि स्क्वायर भयो, इन्टु यहाँ 9 को स्क्वायर छँदैछ, इन्टु 27 को चाहिँ पावर 27 को चाहिँ पावर माइनस 1 रह्यो। अब यो 3 को स्क्वायर भनेको 9 इन्टु 9 को स्क्वायर भनेको 81। अब यो 27 माइनस 1 छ, यो चाहिँ प्लस हुनको लागि डिभाइडमा आउँछ। 27 माइनस 1 चाहिँ डिभाइडमा आइसकेपछि प्लस 27 पावर 1 हुन्छ, पावर 1लाई नलेख्दा नि भइहाल्यो प्लसमा त। अब यो 9ले चाहिँ 27लाई काट्नु पर्यो। 9ले 27लाई कतिचोटि काटियो? 3 चोटि काटियो भनेपछि 81 डिभाइडेड बाई 3 रह्यो। अब 3ले 81लाई कतिचोटि काट्छ? 3ले 8लाई 2 चोटि, 6 3 2 जा 6, 2 बाँकी रह्यो 8मा, 2 रह्यो 21, 21लाई 7 चोटि भनेपछि 27। यसको एन्सर चाहिँ कति हुने रहेछ? 27 हुने रहेछ, 27। अब क्वेसन नम्बर 8। अब चाहिँ हामी पर्सेन्टेजमा आइपुग्यौँ। What percentage of 1060 is 159? 1060 को यो कति पर्सेन्ट हो अरे? पर्सेन्ट निकाल्ने सिधा तरिका तपाईँलाई थाहा छ। पर्सेन्ट निकाल्नु पर्ने नम्बरलाई माथि राख्ने, 5 9, पर्सेन्ट कुनबाट निकालिँदैछ त्यसलाई तल राख्ने, इन्टु 100% गरिदिने हो। अब यसलाई सल्भ गरौँ। 159 159 divide by 1060 into 100% गर्नुभयो भने यो तपाईँको एक्ज्याक्टली कति आउँछ? सुरुमा यो डिभाइड गर्नुभयो भने 0.15 आउँछ, इन्टु 100% भइहाल्यो। अब यो मल्टिप्लाई गरिसक्दाखेरि 15% आउँछ। यसको एन्सर कति रहेछ? 15% रहेछ। अब नाइनकोमा चाहिँ in a class 180 students, 72 are girls and rest are boys भनेको छ। एउटा कक्षामा जम्मा विद्यार्थी, टोटल विद्यार्थी चाहिँ कति छन्? 180 छन्। त्यसमा गर्ल्स कति छन्? 72 छन्। भनेपछि बोइज कति हुन्छन्? टोटलबाट गर्ल्सलाई घटाउनु पर्यो। टोटलबाट गर्ल्सलाई घटाउँदा कति रह्यो यहाँनिर? 108 रह्यो। 108 चाहिँ बोइज भए। What is the percentage of boys? यसले चाहिँ बोइजको चाहिँ पर्सेन्टेज निकाल। अब बोइज निकालियो, बोइजको पर्सेन्टेज निकाल्न बोइजको नम्बरलाई टोटल नम्बरले डिभाइड गर्ने, इन्टु 100% छँदैछ। अब 108लाई डिभाइड बाई 180 गर्ने, यो भनेको 0.6 हुन्छ, इन्टु 100% गर्नु पर्यो। यो 100% गर्दा चाहिँ 60% हुन्छ।
भनेपछि बोइज चाहिँ जम्माको कति पर्सेन्ट रहेछन्? 60% रहेछन्। अब 10मा पनि पर्सेन्टेजकै छ। 10मा चाहिँ 40को 40%को 4% कति हुन्छ भनेको छ। त्यसो भए सुरुमा यो दुईटा हेर्ने, 40% अफ 400 भने हो नि त यो भनेको होइन। What is 4% of 40% of 400 भनेको छ। पहिला यो दुईटालाई सल्भ गरेको, यो दुईटालाई सल्भ गर्दा के हुन्छ? 40 divided by 100 into 400 हुन्छ, 20 20 cancel is equals to 60 हुने रहेछ। अब फेरि यो 60 आयो, अब 4% अफ, सरी 60 होइन 16 है, 4% अफ 16, किनकि यो पुरैको भ्यालु 16 हो। अब 4 divided by 100 into 16 हुने रहेछ। 16 4 64 divided by 100 हुने रहेछ, is equals to यो चाहिँ कति हुने रहेछ? सरी यहाँ चाहिँ 40% हुन्छ, यो 160 हुन्छ। यहाँ अलिकति यहाँ थोरै एउटा जिरो छोडिएछ। यो भनेको चाहिँ यहाँ त 4 0 पनि छ नि त होइन, यो दुईटा जिरो दुईटा जिरो काट्यो, 4 4 16, 0 आयो, 160 भयो। अब यहाँ 4% चाहिँ यहाँ 160 भइसकेपछि 4% चाहिँ 160को 4% निकाल्नु पर्यो। 160को 4%, फेरि यहाँ 0 0 क्यान्सल भयो, 64 डिभाइडेड बाई 10 मात्र हुन्छ। 16 4 जा 64, 32 32 जा 64 बाई 10 गर्दा 6.4 हुने रहेछ। कति हुने रहेछ यो चाहिँ? 6.4, डी नै यसको एन्सर हुने रहेछ। अब 11को चाहिँ यो प्रोसेस सेम हो है, यो अघि यहाँनिर हामीले यो जिरोलाई छोटेछौँ, जिरो थप्दाखेरि मात्र एन्सर चेन्ज भयो। कुनै वस्तु किनेको मूल्यमा बेच्ने मूल्यभन्दा मूल्यको 25%, कुनै वस्तुको किनेको मूल्य बेच्ने मूल्यको 25% छ अरे। जस्तै यसमा चाहिँ के लेट गर्नु हामीले? बेचेको मूल्य एसपी चाहिँ लेट गर्नु पर्यो, SP is equals to X. अब सिपी चाहिँ के छ अरे? बेचेको मूल्यको 25% मात्र छ अरे कि, 25% अफ एसपी मात्र छ अरे। If the cost price is 25% of selling price, तिम्रो तपाईँले अङ्ग्रेजीमा पढ्नुभयो भने ठ्याक्कै भनेको यही छ। अब यसमा पनि भनेको त्यही हो, 25% अफ सेलिङ प्राइस। अब सेलिङ प्राइसलाई एक्स लेट गर्ने, सिपी भनेको 25% अफ सेलिङ प्राइस, यो भनेको 25 divided by 100 into X is equals to कति भयो? यहाँनिर 0.25 x भयो, यो चाहिँ सिपी भयो। अब what is the profit percent भनेको छ। प्रोफिट पर्सेन्टको लागि profit percent is equals to पहिला प्रोफिट चाहियो हामीलाई, एसपी माइनस सिपी भनेको प्रोफिट हो, डिभाइडेड बाई प्रोफिट अथवा लस जे हुन्छ जहिले पनि सिपीमा हुने हो, डिभाइडमा सिपी राखिन्छ, चाहे त प्रोफिट पर्सेन्टेज निकाल्दा होस् अथवा लस पर्सेन्टेज निकाल्दा होस्। किन? किनकि प्रोफिट भए पनि सिपीमा हुने हो, लस भए पनि सिपीमा हुने हो, किनकि सिपीमा प्रोफिट खाएर अथवा लस खाएर बेचिने हो। Is equals to 100% गर्नु पर्यो। अब यसमा भेल्यु राखौँ त ल। एसपी भनेको कति छ? एसपी भनेको एक्स छ, माइनस सिपी भनेको कति छ? 0.25 x छ, डिभाइड बाई 0.25 x छ इन्टु 100% भइहाल्यो। Is equals to अब एक्सबाट यो 0.25 यहाँ 1 हुन्छ, 1बाट 0.25 गर्दा 0.75 x divided by 0.25 x into 100% हुन्छ। अब यो एक्स र एक्स त काटियो, एक्स र एक्स काटिसकेपछि यो 100ले 0.75लाई मल्टिप्लाई गर्यो भने 75 divided by 0.25 percentage हुन्छ। अथवा यसलाई चाहिँ तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ भने यो पोइन्ट पछाडि पछाडि अगाडि जिरो भइसकेपछि पोइन्ट पछाडि पछाडिकोलाई डाइरेक्ट काटिदिन पनि सक्नुहुन्छ कि। यो भनेको 3 टाइम्स जान्छ यसले होइन। 3 टाइम्स गइसकेपछि के रह्यो? 3 इन्टु 100% रह्यो, मल्टिप्लाई गर्दा 300% हुने रहेछ यसको एन्सर चाहिँ। यसको एन्सर चाहिँ कति हुने रहेछ? 300% हुने रहेछ। हस् त, आजको भिडियोमा हामीले 11वटा सोलुसनहरू हेऱ्यौँ। यस चाहिँ।